नमस्ते, स्वागत छ आजको यस भिडियोमा। अनि आज हामी यस भिडियोमा मात्र कुराकानी गर्ने छैनौँ। आज हामी केही कुरा बुझ्नेछौँ जुन चाहिँ एउटा इन्सपायरिङ जर्नी हुनेछ एउटा भिडियोको मार्फत। आज हामी हजुरको यहाँ आज इन्सपायरिङ एउटा युथहरूको बारेमा केही भन्न गएका छौँ, जो चाहिँ एउटा केवल मात्र हामी युथ भन्नाले के बुझ्छौँ, एउटा एज, एउटा ब्यारियर, त्यो चाहिँ होइन। युथ भनेको एउटा सोच हो, एउटा आफ्नो इनर्जी भनौँ, जुन चाहिँ त्यसले के गर्न सक्छ र आफूले म मात्र एउटा स्टुडेन्ट अथवा एउटा युथ र एउटा नागरिक भनेर मात्र भन्दा नि आफ्नो बाउन्ड्रिजभन्दा एक्स्ट्रा के गर्न सक्छ भनेर पनि एउटा इक्जाम्पल दिइराख्नु भएको छ। सो आज हामी त्यो रिलेटेड बुझ्नेछौँ र यही अन्तर्गत, यही कुराकानीको अन्तर्गत आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ जो चाहिँ इन्सपायरिङ युथ हुनुहुन्छ र उहाँहरू आफ्नो एकदमै इम्पोर्टेन्ट एउटा रोल्स एउटा फिल्डमा कार्यरत पनि हुनुहुन्छ। सो त्यो अनुसार स्वागत गरौँ आजको हाम्रो पहिलो गेस्ट नगेन्द्र शाहीलाई।
नमस्ते।
सो नगेन्द्र शाहीजी, उहाँ हुनुहुन्छ एउटा सिभिल ग्रेजुएट स्टुडेन्ट र त्यसको सँगसँगै वेस्ट म्यानेजमेन्ट, क्लाइमेट चेन्ज र एसटिएसएन क्लबको फर्मर लिडर र करेन्ट एउटा एक्टिभ मेम्बर पनि हुनुहुन्छ। उहाँले आफ्नो मैले आफूले जानेको भन्दा उहाँले आफ्नो बारेमा धेरै राम्रो चाहिँ भन्नुहुन्छ पछि। सो हजुरहरू यहाँ बुझ्दै हुनुहुन्छ। सो स्वागत गरौँ।
सो सबैजना नमस्ते, मेरो नाम चाहिँ नगेन्द्र शाही। अलिकति आफ्नो इन्ट्रोडक्सन भन्नुपर्दामा म चाहिँ भर्खरै ग्रेजुएट सिभिल इन्जिनियर र आफ्नो अलिकति ब्याकग्राउन्डको बारेमा भन्नुपर्दामा चाहिँ म चाहिँ अब आफ्नो कलेजमा फर्मर सेक्रेटरी, एसटिएसएन क्लबको फर्मर सेक्रेटरी र STSN club as a SDG एम्बेसेडरको रूपमा पनि आफूलाई चाहिँ परिचय के भन्छ आफ्नो इन्ट्रोडक्सन पनि दिन त्यसरी नै दिन्छु, त्यति नै भन्नुपर्छ होला।
धन्यवाद। सो यो सँगसँगै आज हाम्रो अर्को गेस्ट पनि हुनुहुन्छ मिस्टर कवि पौडेल र उहाँ हुनुहुन्छ हाम्रो एकदमै आजको स्पेसली भनौँ उहाँ चाहिँ हाल अन्तर्गत SDG 4 र युनेस्को एक्टिभ मेम्बर पनि हुनुहुन्छ र उहाँबाट हामीले आज धेरै कुरा सिक्नेछौँ। सो फर्दर कुरा उहाँको इन्ट्रोडक्सनबाट बुझौँ। स्वागत छ तपाईँलाई।
नमस्ते, मेरो नाम चाहिँ कवि पौडेल। म चाहिँ कम्युनिटी डेभलपमेन्ट फाउन्डेसनको को फाउन्डर, त्यो सँगसँगै चाहिँ SDG 4 Youth and Student Network युनेस्को network member र त्यो सँगसँगै चाहिँ Asia Pacific Global Citizenship Education Network ब्याङ्ककको चाहिँ एज अ युथ रिप्रेजेन्टेटिभ हो। अनि भर्खरै रिसेन्टली चाहिँ म मास्टर सकाएँ र त्यो सँगसँगै चाहिँ विगत 5 वर्षदेखि चाहिँ एज अ एजुकेसन फिल्डमा, एजुकेसन सेक्टरमा काम गर्दै आइरहेको छु र विभिन्न सेक्टरमा चाहिँ एज अ युथ एडभोकेट भएर चाहिँ काम गरिरहेको छु र आफूले आफूलाई चाहिँ एज अ एजुकेसनको चाहिँ युथ एडभोकेट्स भनेर चाहिँ चिनाउन चाहन्छु सबैजनालाई। Thank you.
धन्यवाद। हजुरको परिचय एकदमै इन्सपाइरिङ रहेछ र फर्दर म एक्साइटेड छु अझ इन्सपाइरिङ जर्नी तपाईँको सुन्नको लागि। सो अब इन्ट्रोडक्सन भएपछि हामी आज अब हामी मेन पोइन्टमा छौँ। सो नगेन्द्रजी, तपाईँ एज अ ग्रेजुएट र प्लस एक्टिभ मेम्बर पनि हुनुहुन्छ डिफ्रेन्ट फिल्ड्समा। सो त्यही यो हुन यो त अहिले भइरह, तर यो हुनुभन्दा अगाडि तपाईँको जर्नीहरू कहाँबाट स्टार्ट भयो, लाइक यो फिल्डमा सस्टेनेबिलिटी र अरू पिस वर्कहरू रिलेटेड तपाईँको जर्नी कहाँबाट स्टार्ट भयो, त्यो चाहिँ भनिदिनुहोस्।
सो अब आफ्नो जर्नीको बारेमा भन्नुपर्दामा म एज अ अघि भने जस्तै अन्डर ग्रेजुएट सिभिल इन्जिनियरिङ होइन, अब हामीहरूको अब एउटा कस्तो हुन्छ भन्दाखेरि अब प्लस टू पछि अब कति चाहिँ डिप्लोमाबाट नै आउँछ सिभिल इन्जिनियरिङमा होइन। म चाहिँ अब प्लस टू सकाएर सिभिल इन्जिनियरिङ ब्याकग्राउन्डमा छिरेको मान्छे होइन। सो फर्स्टमा चाहिँ ब्याकग्राउन्डको हिसाबमा भन्नुपर्दामा अब मेरो घर पश्चिम कालीकोटमा होइन। सो अब त्यता पहिल्यै बच्चा हुन्छ नि स्टुडेन्टबाट एउटा आफ्नो गोल एम भन्ने, अब मेरो अब बच्चादेखि एम के थियो भने चाहिँ अब एज अ सिभिल इन्जिनियर बन्नुपर्छ होइन, सिभिल इन्जिनियर भएर भोलिको दिनमा देशमा केही गर्नुपर्छ भन्ने मेरो बच्चादेखि एउटा कन्सेप्ट थियो, आफ्नो गोल थियो होइन। त्यही गोललाई नै पछ्याउँदै पछ्याउँदै म 10सम्म कालीकोटमै पढेँ होइन। त्यस पछाडि 11-12मा अब हायर एजुकेसनको लागि भनेर काठमाडौँ आएँ। सो 11-12 पनि अनि त्यही अब सिभिल इन्जिनियरिङको लागि अब फर्स्ट स्टेप के हो भन्दा त अब साइन्स लिनुपर्छ भनेर साइन्स स्ट्रिमतिर छिरेर अब साइन्स प्लस टू सकाएँ। अनि त्यस पछाडि अब ब्याचलरमा अब सिभिल इन्जिनियरिङमा छिरेँ। अनि फर्स्ट गोल भनेको चाहिँ अघि हजुरले भने जस्तै अब पिसमा अथवा सस्टेनेबल डेभलपमेन्टमा, क्लाइमेट एक्सनतिर चाहिँ पहिला मेरो त्यति फोकस थिएन होइन, र म त्यतातिर मैले आफ्नो सोचेको पनि थिएन र प्लस मेरो माइन्डमा त्यस्तो कन्सेप्ट पनि आएको थिएन यतातिर जान्छु होला अथवा यतातिर केही काम गर्न सकिन्छ भनेर। मेरो सिम्पल फोकस के थियो भनेपछि as a civil engineering graduate भएर यहाँबाट निस्किनुपर्छ होइन, with higher education higher skill निस्किनुपर्छ होइन, अनि गुड एजुकेसन निस्किनुपर्छ भनेर अनि म कान्तिपुर सिटी कलेजमा जोइन भएँ। तर अनि अब जुन सेकेन्ड इयरमा पुग्दै गर्दा चाहिँ होइन, अनि अलिकति अब कलेजको अलिकति एक दुईजना सिनियरहरूसँग र अब अलिकति मेन्टरहरू, टिचरहरूसँग बस्दै गर्दा चाहिँ होइन, योभन्दा पनि डिफ्रेन्ट फिल्ड छ, स्कोप छ होइन, यससँग चाहिँ हामी अन्डर ग्रेजुएट लेभलमा चाहिँ आफ्नो एजुकेसनलाई चाहिँ कन्टिन्यू गर्दा गर्दै होइन, भोलिका दिनमा सोसाइटीमा केही दिन सकिन्छ होइन, अथवा सिभिल इन्जिनियरिङ ग्रेजुएटको डिग्री सँगसँगै होइन नेक्स्ट अरू केही स्किल अथवा होइन सस्टेनेबल डेभलपमेन्ट अथवा क्लाइमेट एक्सनतिर केही गर्न सकिन्छ भन्ने एउटा माइन्डमा एउटा कन्सेप्ट आयो होइन। त्यो चाहिँ अब आफ्नो एउटा गुड सर्कलले भनौँ न होइन, कलेजको एउटा त्यो इन्भाइरोमेन्टले क्रिएट गरायो होइन। त्यसले गर्दा चाहिँ अब एउटा हुन्छ नि, अब कस्तो भने चाहिँ टर्निङ पोइन्ट जस्तै नै भयो मेरो लाइफमा। सो मेरो कहिले पनि सोचिनँ कि मैले यतातिर गएर होइन, जोस हजुरले भने जस्तै के अरे यो पिसमा, सस्टेनेबल डेभलपमेन्टमा एडभोकेसी गर्दै, कुरा गर्दै, डिस्कसन गर्दै आजको दिनमा पोडकास्टसम्म पुग्दै गर्दासम्म त्यति इजी पनि थिएन र त्यतातिर सोच्दै सोचिँदैन होइन बेसिकली, किनकि अब हामीले कति देखिरहेको हुन्छौँ कि यो फिल्डतिर छिर्नु भनेको एक हिसाबले भोलिका दिनमा भोलिन्टियरिङ, सोसियल सर्भिसकोतिर लाग्नु हो कि, जो चाहिँ हाम्रो जस्तो ब्याकग्राउन्डको लागेको मान्छेले बिरलै देखिन्छ यो फिल्डमा काम गरिरहेको होइन। सो आफू चाहिँ अब एउटा बाटो हिँडिरहेको बेला अर्को बाटोतिर चाहिँ डेभिएट भएको चाहिँ अब त्यही आफ्नो अब कलेजको एउटा सर्कलले होइन र अनि कलेजमा भएको त्यो मेन्टरसिपले नै यो फिल्डतिर चाहिँ आइयो जस्तो लाग्छ।
सो निकै नै इन्सपायरिङ जर्नी रहेछ, ब्याकग्राउन्ड रहेछ तपाईँको।
हजुर।
सो कविजी, तपाईँलाई चाहिँ एजुकेसन र SDG 4मा काम गर्नको लागि र यो जर्नी चुज गर्नको लागि केले इन्सपायर गर्यो त?
ओके, म चाहिँ लगभग लगभग कति 8 कक्षामा पढ्थेँ होला। 8 कक्षामा पढ्ने बेला चाहिँ मेरो बाबा र मम्मीले चाहिँ छुट्टै बस्ने डिसाइड गर्नुभयो होइन, बाबा र मम्मी सेपरेटली बस्ने डिसाइड गर्नुभयो। अनि त्यो क्षणबाट चाहिँ मेरो पढाइमा चाहिँ एकदमै ह्याम्पर भयो क्या, लाइक कसरी आफूलाई पढाउने, कसरी आफू पढ्ने होइन। अनि म चाहिँ मम्मी बाबा छुटिसकेपछि चाहिँ म सानीमाको घर बसेर पढेँ। अनि त्यहाँ बसेर पढ्दै गर्दा चाहिँ लाइक मैले के फिल गरेँ भने विथआउट मदर फादर होइन, उहाँहरूको सपोर्ट बिना चाहिँ पढ्न एकदमै गाह्रो हुँदो रहेछ त्यो सिचुएसनमा। अनि त्यो सिचुएसनलाई पार गर्दै गर्दै मैले अब एकदमै गाह्रो तरिकाले पढेँ, ब्याचलर +2 सकाएँ, एसएलसी दिएँ, +2 गरेँ। अनि +2 गरिसकेपछि चाहिँ अनि what next भन्ने कुरा चाहिँ जहिले पनि मनमा भइरहेको थियो। अनि अभियसली भन्नु पर्ला मलाई +2मा इङ्ग्लिस लागेको, म इङ्ग्लिसमा फेल भएको मान्छे। अनि पढाइ छोड्छु भनेर पढाइ पनि छोडेँ, यतिकै बसेँ। अनि कामहरू गर्न थालेँ, ऱ्यान्डमली कामहरू गर्दै गरेँ। अनि त्यसपछि त्यही पिरियडमा मेरो बाबाको पनि डेथ भयो। अनि झन् मलाई चाहिँ त्यो साइकोलोजिकल यति धेरै इफेक्ट पऱ्यो कि what next भन्ने कुरा नै दिमागमा आइरहेन। अनि त्यसपछि होइन अब चाहिँ केही गर्नुपर्छ भनेपछि जीवनमा केही गरेर देखाउनु पर्ने छ, तँलाई केही गर्नुपर्छ भनेपछि तँ फेरि पढ्न पर्छ भन्ने हिसाब आएर चाहिँ म एक वर्ष ब्याक भएर बसेको मान्छे पनि फेरि चाहिँ म ट्युसन पढेर इङ्ग्लिसलाई क्लियर गरेर इङ्ग्लिस सब्जेक्ट पास गरेर चाहिँ अनि म पढ्न थालेँ। अनि त्यसपछि काठमाडौँमा डिप्लोमा इन सोसल वर्क भन्ने सब्जेक्ट चाहिँ सिटिभिटीबाट हुन्छ। अनि त्यहाँ चाहिँ स्कलरसिपमा फर्म खुलेको थियो, मैले फर्महरू अप्लाई गरेँ। अनि स्कलरसिपको लागि अनि एकजना दाईबाट थ्रुबाट थाहा पाएँ। अनि त्यसपछि अप्लाई गरेर काठमाडौँ आएँ, इन्ट्रान्स दिएँ। अनि त्यसपछि मेरो नाम पनि निस्क्यो अनि प्लस केही स्कलरसिपहरू पनि पाएँ मैले। अनि ब्याक टु काठमाडौँ आइसकेपछि चाहिँ अब चाहिँ गर्नुपर्छ भन्ने भयो। अनि लाइक काठमाडौँ आउँदाखेरि पनि त्यति सहज नै थिएन, धेरै कुराहरू माइन्डमा राख्दै आएँ। अनि जस्ट गोजीमा त्यही 5-10 हजार थियो होला मेरो पकेटमा, एक्लै काठमाडौँ आएँ, केही पनि थाहा छैन कहाँ जाने के गर्ने। अनि कलेज गएँ, कुराकानी गरेँ, अनि होस्टेल बस्ने निर्णय गरेँ। त्यसपछि कन्टिन्यू अब त्यहाँ पनि अलिअलि कामहरू गर्दै पढाइ कन्टिन्यू गरेँ। अनि त्यसपछि यता कन्टिन्यू गर्दा गर्दै म फेरि ब्याचलर पनि जोइन गरेँ, पाटन क्याम्पसमा ब्याचलर जोइन गरेँ। अनि त्यसपछि चाहिँ ठ्याक्क ब्याचलर सेकेन्ड इयर हुँदा चाहिँ 2019मा हो, पिस फर पिपुल भन्ने फाउन्डेसनले एज अ भोलिन्टियर खोलेको थियो। अनि त्यहाँ भोलिन्टियर गर्न गएँ। अनि त्यहाँ जानु चाहिँ मेरो लाइफको एकदमै सबभन्दा टर्निङ पोइन्टको रूपमा आयो क्या। मलाई चाहिँ के भयो भने ठ्याक्कै पिस फर पिपुलमा जोइन भएँ, भोलिन्टियरमा जोइन भएँ, कामहरू गर्दै गएँ। त्यो यस्तो इन्भाइरोमेन्ट भयो कि जस्ट ठ्याक्कै मेरो आफ्नो लाइफलाई चाहिँ अलाइन गर्ने कुराहरू पाएँ कि मैले। स्कुलमा काम गर्ने, बच्चाहरूसँग काम गर्ने, एजुकेसनलाई एडभोकेट गर्ने होइन, अनि त्यसपछि स्कुल एजुकेसन मेटेरियल्सहरू डिस्ट्रिब्युट गर्ने, स्कुलहरूसँग कम्युनिकेसन, सबै कुराहरू चाहिँ त्यो फर्दर जिम्मेवारी मलाई आयो। गइसकेपछि जुन कुराहरू मैले बुझेँ अनि मलाई कस्तो मजा आयो क्या, ल म जुन फिल्डबाट आएको थिएँ, जुन हिसाबले चाहिँ त्यो खालको मान्छेहरूले चाहिँ पढ्न पाउँदैन, लाइक जुन हाम्रो नेपालमा भइरहेको गरिबी अथवा अरू कुराहरू धेरै कुराहरू छ नि त कजहरू, त्यो कजले गर्दा चाहिँ मान्छे जस्तै मैले लाइफमा भोगेँ भने चाहिँ त्यो कुरा अरूले पनि भोगिरहेको बच्चाहरू पढिरहेको रहेछ, त्यसलाई हेल्प गर्न, त्यसलाई चाहिँ एउटा म चाहिँ मध्यस्थकर्ताको रूपमा चाहिँ काम गर्न पाएँ नि त। मैले त एज अ भोलिन्टियर इङ्गेज भए पनि मैले त दुइटाको पुलको लागि पुल हुने काम गरेँ। अनि त्यो गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ मेरो जर्नी सुरु भयो एजुकेसनमा। अनि त्यो एडभोकेट गर्दै जाँदाखेरि चाहिँ अनि आफूलाई भित्रदेखि लाग्यो कि होइन, अब कवि तेरो लाइफको डिसाइड भनेको चाहिँ एजुकेसनमा एडभोकेट गर्ने, quality education specially without education हामीले केही पनि गर्न सक्दैनौँ। सायद मैले नपढेको भए त अब म आज यो स्थितिमा हुन्थेन होला भन्ने कुरा चाहिँ त्यहाँ मलाई रियलाइज भएर चाहिँ मैले एजुकेसन जर्नी यो सोसल सेक्टरमा, सोसल सर्भिसमा जोइन हुनुको पछाडिको बिहाइन्ड the scene चाहिँ यो पनि छ एउटा। अनि अर्को कुरा चाहिँ त्यो बच्चाहरूलाई हेल्प गर्न पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी हुन्छ कि जुन म चाहिँ होला मैले आफूले चाहिँ फन्डिङ गर्न सकिनँ, तर मैले चाहिँ बिचको एउटा जुन सहजकर्ताको भूमिका निभाउन पाएँ, त्यो नै मेरो लागि ठुलो इम्प्याक्ट हो नि त। अनि मेरो लागि पनि एकदमै खुसीको कुरा हो। त्यसरी चाहिँ मेरो जर्नी चाहिँ यसरी स्टार्ट भएको SDG 4। अहिले चाहिँ कविलाई चिन्नुको, कविले के गर्छ भन्दा कवि चाहिँ मुख्यतया SDG 4 quality एजुकेसनमा एडभोकेट गर्छ भन्ने कुरा चाहिँ यहाँबाट जोडिन्छ।
सो निकै नै Emotional journey रहेछ, बट I hope हजुरको प्यारेन्ट जहाँ पनि भए पनि आज प्राउड गरिराख्नु होला हजुरलाई।
Thank you. एकदमै एकदमै।
सो त्यही गरी आज हामी फर्दर सेगमेन्टमा जाऊँ। सो नगेन्द्रजी, SDSN भन्नुभयो है, अनि सो धेरै स्टुडेन्टलाई SDSN term सुने हुन्छ, अफकोर्स मैले पनि सुने हो, तर यो SDSN बारेमा अझ पनि धेरै स्टुडेन्टलाई कन्फ्युजन भएको हुन्छ, लाइक यसमा गएपछि के हुन्छ र यो के हो। सो मेरो क्वेसन चाहिँ डाइरेक्ट यो टर्म चाहिँ के हो, एक्ज्याक्टली यसले के फोकस गर्ने रहेछ, सो त्यसको बारेमा भन्नुहोस्।
सो अब SDSN भन्नाले होइन, अब सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्क भनेर अब हाम्रो त्यो भनेर SDSN club भनेर हामीले इस्टाब्लिस गऱ्यौँ होइन। सो अब अघि अब कवि दाइले भने जस्तै अनि हामी अब दाइसँग भेट भएपछि दाइले पनि त्यो बारेमा मलाई धेरै बुझाउनु पनि भएको छ क्या। अनि सो फर्स्टमा चाहिँ हाम्रो कस्तो थियो भनेपछि SDSN भनेर हामीले चाहिँ अघि मैले भने जस्तै अब हामी चाहिँ एउटा इन्जिनियरिङ कलेजमा आइसकेपछि होइन, त्यो एउटा आफ्नो हुन्छ सिलेबसमा त्यो एउटै कुरामा फोकस भन्दा पनि म अलिकति जो त्यो एउटा भन्छ नि अब त्यो बन्द कोठाभन्दा बाहिर निस्किनुपर्छ भन्ने मेरोमा अब आफूमा अब अलिकति त्यो सेन्स डेभलप भएको कारणले चाहिँ म चाहिँ जहिले पनि अब के गर्न सकिन्छ भनेर त्यही डिस्कसन हुँदै गर्दा होइन, अब हाम्रो मेन्टरले चाहिँ होइन अब तिमीहरू चाहिँ अब SDG बारेमा एडभोकेसी गर्न थाल होइन, स्टुडेन्टमा चाहिँ होइन, आफूले आफू केही सिक र पछि केही सिकाऊ भन्ने कुरामा चाहिँ त्यही कुरा गर्दा गर्दै हामीले चाहिँ पछि अनि एउटा हामीले कलेजमा चाहिँ क्लब खोल्यौँ होइन। त्यो अनि त्यही क्लबको नाम चाहिँ हामी SDSN club भनेर चाहिँ नामाकरण गऱ्यौँ होइन। त्यो क्लबको चाहिँ मैले भनिहालेँ सस्टेनेबल डेभलपमेन्ट सोल्युसन नेटवर्क होइन, एज अ फुल फर्म होइन, त्यसको डिस्क्राइब गर्नु। अब त्यसले चाहिँ के गर्छ, अब अरूलाई चाहिँ कसरी बुझाउनु पर्छ, त्यसले के गर्छ भन्दै पर्दामा चाहिँ सिम्पल त्यसले चाहिँ अब हामी सबैलाई थाहा छ होइन SDG, अब अझ त होइन मैले अब दाइलाई पनि होइन अब तिमीलाई पनि थाहा होला, अब यो सस्टेनेबल डेभलपमेन्ट भन्ने कुरा हामीले बच्चादेखि सुनिरहेको पनि हो र अहिलेको दिन त झन् यति यो वर्ड यति पावरफुल छ कि होइन, तिमी अब होइन जुनसुकै कन्फरेन्समा जाऊ, जुनसुकै ट्रेनिङमा जाऊ, कतै न कतै सस्टेनेबल भनेर एउटा जोडेकै हुन्छ क्या। मैले कति ठाउँमा त होइन अब कस्तो कस्तो प्रोग्राममा पनि भेटाएको छु क्या यो वर्ड कि सस्टेनेबल भनेर क्या। सो सस्टेनेबल डेभलपमेन्ट गोल कति इम्पोर्टेन्ट छ होइन हाम्रो लाइफमा, अझ होइन युथको लाइफमा भनौँ, अझ समग्र हाम्रो होइन अब हामीहरूको डेभलपमेन्टको हिसाबले होइन यो सस्टेनेबल डेभलपमेन्ट गोल जता पनि अब इम्पोर्टेन्ट भएर नै सायद अब विश्वको होइन हरेक देशले चाहिँ आफ्नो देशको मूल एजेन्डाका रूपमा चाहिँ अगाडि बढाएको होला होइन। सो त्यही भएर चाहिँ यो रिलेटेड हामीले केही काम गर्नुपर्छ है भनेर चाहिँ हामीले चाहिँ त्यो त्यसरी हामीले SDSN club initiate गऱ्यौँ होइन, जसमा चाहिँ अब अहिले चाहिँ हामी चाहिँ क्लब कान्तिपुर सिटी कलेजभित्र बसेर स्टुडेन्टलाई कसरी एडभोकेसी गराउन सकिन्छ त, कसरी SDG भनेको के हो होइन, कसरी स्टुडेन्टलाई चाहिँ होइन SDG भोलिका दिनमा हाम्रो देशले SDG गोलहरू एचिभ गर्न सक्यो भने चाहिँ हामीले कसरी फड्को मार्छौँ होइन, अहिलेको जुन लेभलमा छ हाम्रो कन्ट्रीको अझ युथहरू भनौँ स्टुडेन्ट हरेक ठाउँमा होइन हाम्रो कुन स्ट्याटस छ र भोलिका दिनमा यो गोलहरू एचिभ गऱ्यो भने कुन लेभलमा पुग्छौँ र युथहरूले चाहिँ कस्तो रोल खेल्न सक्छ होइन। जस्तो हामी जस्तो एजुकेटेड होइन, हामी त अहिले त एजुकेटेड पर्सन होइन, हामीलाई त अब अहिले भर्खरै भएको त्यो रेभोल्युसनले पनि देखायो होइन अब हाम्रो कति इम्पोर्टेन्ट छ होइन अहिलेको दिनमा। अब म कति अहिले म इन्टरभ्यूहरू हेरेर आउँछु क्या नि, हिजो पनि भर्खर अनि सुदन गुरुङको एउटा इन्टरभ्यू आएको थियो होइन पोडकास्टमा, कान्तिपुरको राम्रै पत्रकारले लिनुभएको थियो क्या, अनि उहाँको त्यो अनि कमेन्ट हेरेको होइन सबैले त्यहाँ गाली गरिरहेको थियो क्या होइन। अनि यस्ताले पनि अब आएर देशको नीति सिकाउने भए होइन, जसलाई चाहिँ संविधान भनेको के हो, संविधान बन्न कति वर्ष लागेको थियो थाहा छैन, तिनीहरूले आएर अहिले आएर अब हामीलाई सिकाउने भयो भनेर त्यस्तो कमेन्टहरू देखिरहेको थिएँ कि। तर बट अहिले आएर अब हामीलाई संविधान भनेको के हो बुझ्नुपर्छ है भनेर इम्पोर्टेन्ट, हिजोको दिनमा त्यो रेभोल्युसन नभएको भए अझै हामीले त्यति चेत पलाउँदैन थियो होला क्या। त्यसको एउटा फ्याक्टर छ नि त होइन। सो हामीहरू युथको अहिले धेरै नै इम्पोर्टेन्ट रोल छ होइन। त्यसको लागि चाहिँ अब कसरी के काम गर्न सकिन्छ भनेर त्यसरी नै हाम्रो जर्नी एसडिएसएन क्लब भनेर त्यसरी नै जर्नी स्टार्ट भयो र त्यही नै गरिरहेको छौँ भनौँ अहिले चाहिँ।
हजुर। So I hope you continue this. So sustainability सँगसँगै I know, जस्तै कि सस्टेनेबिलिटी बुझ्नलाई पनि तपाईँको एउटा एजुकेसन पर्सनले मात्र बुझ्ने, लाइक एजुकेटेड पर्सन चाहिँ सस्टेनेबिलिटी बुझ्ने नि त, नत्र टर्म के छ भन्ने गाह्रो हुन्छ। सो सस्टेनेबिलिटी सँगसँगै एजुकेसन, मैले भनेको कि सस्टेनेबिलिटी बुझ्नलाई एजुकेसन जरुरी छ। सो यो एजुकेसन चाहिँ कविजी तपाईँले भनिदिनुहोस्, यो एजुकेसन चाहिँ जुन हाम्रो एजुकेसन भन्ने टर्म छ, सो त्यो चाहिँ एसडिजी र एजुकेसन चाहिँ कसरी कनेक्ट छ र नेपालको कन्टेक्स्टमा चाहिँ हाम्रो एजुकेसन कसरी इम्पोर्टेन्ट रोल चाहिँ खेलिरह र अथवा पछि झन् फ्युचरमा ग्रोथ हुनसक्छ यो फिल्डमा?
यसमा चाहिँ कस्तो छ भने अब सस्टेनेबल डेभलपमेन्ट गोल उसले भनिसकेपछि अहिले हाम्रो 17वटा छ। 17वटामा चाहिँ एजुकेसन चाहिँ 4 नम्बर गोलमा पर्छ।
हजुर।
यसले चाहिँ एभ्री पर्सनलाई चाहिँ उसको चाहिँ मान्छेले चाहिँ बच्चादेखि लिएर युथहरूले चाहिँ एभ्री पर्सनले चाहिँ क्वालिटी एजुकेसन पाउनुपर्छ भन्ने एउटा इन्स्योर गराएको छ होइन, त्यसमा चाहिँ एड गराएको छ। त्यो चाहिँ ग्लोबल वाइज नै, not only नेपालको कन्टेक्समा, ग्लोबल वाइज नै एसडिजी 4 चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि मेरो विचारमा पर्सनल भन्दाखेरि चाहिँ तपाईँलाई केही कुराहरू गर्नु छ भन्नु छ भनेपछि त तपाईँ त पहिला एजुकेट हुन पऱ्यो नि त, तपाईँलाई त त्यसको बारेमा नलेज चाहियो। नलेज कहाँबाट आउँछ भन्दाखेरि चाहिँ अभियसली पढेको मान्छे, एजुकेट मान्छे, जसले रिसर्च गर्छ, जसले हेर्छ, उसलाई थाहा हुन्छ। र आजको दिनमा चाहिँ किन यो इम्पोर्टेन्ट छ भन्ने कुरा चाहिँ यहाँबाट हुन्छ। जस्तो तपाईँ क्लाइमेटमा काम गर्नु, हेल्थमा काम गर्नु, जसमा काम गर्नुहोस्, तपाईँ जहाँ जानुहोस्, तपाईँ मान्छेसँग कन्भर्सेसन गर्न पऱ्यो भने तपाईँसँग चाहिँ नलेज छ भने तपाईँ त्यो मान्छेसँग के कन्भर्सेसन गर्ने भन्ने कुरा चाहिँ आउँछ। सो त्यो भएको कारणले गर्दा एकदमै इम्पोर्टेन्ट छ लाग्छ मलाई चाहिँ। म आफ्नै उदाहरण दिन्छु, म आफै पनि एजुकेसन थिएन होला त म आज यहाँसम्म आउँथेन होला। आज यो पोडकास्ट पनि this is my first हो होइन। सो यो पोडकास्टको मेरो फर्स्ट भइरहेको छ। तर पनि यसमा के छ भने लाइक त्यो जर्नीबाट यो जर्नीसम्म आउँदाखेरि चाहिँ मेरै सर्कलको मान्छेहरू हेर्दाखेरि उहाँहरू यहाँसम्म आइपुग्नु भएको छैन, किनभने उहाँहरू बिचमा पढाइ छोड्नुभयो अथवा पढाइ छोडेकै कारणले गर्दा राम्रो जबहरू पाउनु पाएन। अनि कस्तो कुरा छ भने नेपालमा चाहिँ, अनि नेपालको सिनारी अथवा मेरो आफ्नो हेर्दाखेरि चाहिँ नपढिसकेपछि त उसले गर्ने काम पनि त्यहीसँग रिलेटेड हुन्छ नि त। पढ्ने मान्छेले गर्ने काम र जस्तो तपाईँ ट्रक ड्राइभर हुनुहोस्, तर तपाईँ पढ्नु भएको छ भने तपाईँले गर्ने बिहेभियर छुट्टै हुन्छ।
हुन्छ, हजुर।
त्यो कारणले गर्दा चाहिँ एजुकेसन चाहिँ ले चाहिँ कस्तोसँग अलाइन गर्छ भने तपाईँ एजुकेट हुनुहुन्छ भने तपाईँले हरेक स्टेपमा चाहिँ गर्ने व्यवहार र बानी व्यवहार त्यहीँबाट कनेक्सन हुन्छ। आयो नेपालको कन्डिसन, नेपालको करेन्ट सिनारियो हेर्ने भने, करेन्ट सिनारियो हेर्ने भने अझै पनि एकदमै ठुलो चेन्ज हुन बाँकी छ। जुन सिटी एरियामा सेन्ट्रिक एजुकेसन छ त्यसले पुगेन, गाउँमा चाहिँ एजुकेसनको चाहिँ त्यो खालको लेभल पुगेकै छैन। इभन त बच्चाहरू एक त कम छ, माइग्रेसन छ अहिले झन् होइन, माइग्रेसन गर्दा कम छ। त्यो सँगसँगै चाहिँ प्लस टू सँगै बित्तिकै बाहिर जाने कन्टेन्ट छ, बाहिर जानुभन्दा अगाडि चाहिने नेसेसरी प्राइमरी एजुकेसनै छैन क्या अहिले बच्चाहरूलाई। अनि हाम्रो नेपालको सिलेबस कस्तो भयो भने 10 to 5 को 10 to 4 को भयो, फुल सिलेबस भयो, अनि खालि उनीहरूलाई चाहिँ त्यसमा मात्रै घोकन्ते विद्या मात्रै छ, स्किल बेस्ड नलेज छैन। स्किल बेस्ड नलेज ल्याउनलाई चाहिँ हामीले यस्तै उहाँले यस भने चाहिँ क्लबहरू खोल्ने, क्लबहरूको थ्रुबाट चाहिँ स्कुलमा गएर एडभोकेटहरू गर्ने, त्यो खालको चाहिँ इम्पोर्टेन्ट छ अहिले। अनि प्लस अर्को रह्यो चाहिँ नेपालमा अलिकति बढी भएर चाहिँ जुन बढिरहेको जुन यो छ नि समय अनुकूल चाहिँ टिचरहरूलाई राम्रोसँग तालिम भएन, त्यो चाहिँ एकदम त्यहाँ चाहिँ एकदमै ल्याकअप छ क्या।
हजुर।
किनभने उहाँहरू अहिले हेर्ने भने प्रायः जसो पहिलेकै टिचरहरू हुनुहुन्छ, उहाँले त्यही पहिलेकै आइडियाहरू नै क्रिएट गरेर पढाउनुहुन्छ बच्चाहरूलाई। तर अहिलेको नयाँ टेक्नोलोजी, अहिलेको नयाँ इनोभेसनको तरिकाले पढाउनुहुन्न बच्चाहरूलाई। त्यही कुरा पनि नयाँ इनोभेटिभ आइडियाले पढाउने हो भने उसले सजिलै बुझ्छ, तर पुरानो मेथडबाट घोकन्ते विद्याबाट पठाउने हो भने उसले बुझ्दै बुझ्दैन, मरिगै बुझ्दैन हो। त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ हेर्ने भने त्यही नै छ कि ओभरअल मैले अब 4-5 वर्ष काम गरेँ, जुन सिनारीमा काम गरेँ, काठमाडौँबाट नजिकै धादिङ, काभ्रे यिनीहरू ठाउँमा बसेर काम गरेँ। गर्दाखेरि चाहिँ परिवर्तन ल्याउनु जरुरी छ, तर सानो सानो कुरामा परिवर्तन ल्याउनु जरुरी छ। अहिलेको नयाँ टेक्नोलोजीमा परिवर्तन ल्याउनु जरुरी छ, नयाँ इनोभेसनमा ल्याउन जरुरी छ। गाउँमै भएको स्रोत साधनको राम्रोसँग परिचालन गरेर बच्चाहरूलाई एक्स्ट्रा करिकुलममा एड गर्नु छ। म त भन्छु कि अहिले काठमाडौँ महानगरपालिकाले मात्रै बुक फ्री फ्राइडे गराएको छ, यो देशभरि नै लागू हुनुपर्छ। एटलिस्ट फ्राइडे त बुक फ्री फ्राइडे भन्नु उनीहरू आफ्नो कुरा त राख्न पाउँछ। त्यो चाहिँ अहिलेको करेन्ट सिनारीमा हेर्दा चाहिँ यस्तो छ।
अब यसलाई फर्दर गर्नु चाहिँ धेरै नै बाँकी छ भनौँ न।
ओके,
मैले दाइले भने थोरै जोडेँ है दाइ त्यसमा क्या, मैले देखेको अनि अघि दाइले ठ्याक्क भनेको त्यही कुरा नै युटिलाइज हुन्छ जस्तो लाग्छ क्या। अब इक्जाम्पलको रूपमा हेरौँ भन्दा जस्तै अब एजुकेसनको महत्त्व के छ भनेर सोधेको थियो नि त तिमीले।
हजुर,
सो एजुकेसन इम्पोर्टेन्ट थिएन भनेपछि हिजोका दिनमा मैले अघि भने जस्तै म 10सम्म जुन आफ्नो जुन ठाउँमा जन्मेँ, जुन ठाउँमा पढेँ होइन, त्यहाँबाट हायर एजुकेसनको लागि आज यो ठाउँमा नपुगेको भए सायद यो बारेमा म एडभोकेसीको अथवा यो ठाउँमा यो बारेमा एजुकेसन पनि हुन्थेन होला, तर यो ठाउँमा कुरा पनि गरेर हुन्थेन होला क्या। सो एउटा एजुकेसन इम्पोर्टेन्ट त्यहाँनिर भयो होइन। अब दाइले भनेको ठ्याक्कै इक्जाम्पलले मैले बुझाउनु खोजेँ कि। अनि अर्को अब टिचरको जुन अब टिचरको अब ट्रेनिङको इम्पोर्टेन्ट छ भने मैले अस्ति भर्खरै होइन, लगभग 2 हप्ता अगाडि होला कि मैले मसँग एसडिजीको बारेमा नलेज छ, म हजुरको स्कुलमा आएर म हजुरको मेरो नलेज हजुरको स्टुडेन्टलाई दिन चाहन्छु भनेर मैले स्कुलमा अप्रोच गर्दा स्कुलमा ठ्याक्कै कस्तो ऊ भएछ होइन, के भन्छ परेछ, ठ्याक्क जो सरसँग कुरा गरिरहेको थिएँ सायद सर भाइस प्रिन्सिपल हुनुहुन्थ्यो, उहाँ पनि सोसल स्टडिजको टिचर हुनुहुँदो रहेछ क्या।
कन्सेप्ट।
अनि उहाँले कसरी भन्नुभयो भने चाहिँ होइन यो सस्टेनेबल डेभलपमेन्ट यो बारेमा त मैले नै पढाउँछु, मैले नै पढाइरहेको छु, बरु अरू केही टपिक छ भनेर आउनुहोस् न हामी गर्न सक्छौँ भनेर भन्नुभयो क्या। तर जुन कन्सेप्टले होइन सस्टेनेबल डेभलपमेन्ट त हिजोका दिनमा हामीले नै पढायो हो नि त, तर अहिले आएर मैले जति बुझेँ जति मैले गर्न पाएँ त्यो त हिजोका दिनमा बुझेको थिइनँ नि त। जुन हिसाबले मैले दिन सक्छु त्यो सरले दिन सक्नुहुन्न थियो होला होइन, मभन्दा बेटर पनि दिन सक्नुहुन्छ होला, तर मैले जुन अहिलेको टाइममा सिकेँ नि त्यो त उहाँबाट अलिक ल्याक हुनसक्छ नि त, हो त्यसलाई कभरअप गरौँ भन्दा पनि त्यसरी इग्नोरेन्स आयो क्या। सो यस्तो कुराहरूमा चाहिँ हामी चाहिँ अझै फोकस हुनुपर्छ।
यसमा चाहिँ अलिकति मैले अवेरनेस चाहिँ एकदमै इम्पोर्टेन्ट छ। अनि टिचरहरूलाई चाहिँ नयाँ टेक्नोलोजीसँग चाहिँ कसरी इङ्गेज, किनभने उहाँलाई पनि गल्ती होइन यसमा, किनभने म उहाँलाई गल्ती मान्दिनँ, किनभने हामी अब त अहिले समय चेन्ज भएको छ अनि अहिले धेरै युथहरू पनि आज होइन धेरै कुराहरू जानु भएको छ। प्लस हामी चाहिँ हाम्रो गभर्मेन्टले पनि जुन एजुकेसन सेक्टरमा काम गर्ने मिनिस्ट्री छ, एजुकेसन काम गर्ने थुप्रै एनजिओहरू हुनुहुन्छ, तर मिनिस्ट्रीले पनि के गरिदिनु पऱ्यो भने चाहिँ एटलिस्ट उहाँहरूलाई चाहिँ समय अनुसारको चाहिँ ट्रेन चाहिँ गरिदिनु पऱ्यो। त्यो भयो भने उहाँहरूको माइन्ड पनि चेन्ज हुन्छ नि त, अनि उहाँहरूले बुझ्नुहुन्छ कि अब चाहिँ समय अनुसार चाहिँ यो चाहिन्छ भन्ने कुरा चाहिँ हो। मेन फोकसमा एजुकेसनलाई अलिकति एडभोकेट गर्नु छ भने स्कुल लेभलमै जानुपर्छ, बाहिर आएर हामीले गर्न सक्दैनौँ। स्कुल लेभलमा जुन टिचर र अनि यसमा चाहिँ मेन अर्को रोल भन्नुहुन्छ अभिभावकको, अभिभावकलाई पनि सँगसँगै इङ्गेज गराउनुपर्छ। मैले त भन्छु टिचर अनि school management committee, parent teacher association committee र प्यारेन्ट्स सबैजनालाई एकै ठाउँमा राखेर उहाँहरूको राय, उनीहरूको सल्लाह, उहाँहरूको रोल एन्ड रेस्पोन्सिबिलिटी के के हो सबैजनालाई त्यो चाहिँ नेपाल अझ राज्यभरि नै एडभोकेसी गर्न चाहेको छ। अहिलेको करेन्ट सिनारीमा हुन्छ छ, सबै कमिटी बनेको छ, तर उहाँको रोल एन्ड रेस्पोन्सिबिलिटी उहाँलाई केही पनि थाहा छैन। त्यो एकदम इम्पोर्टेन्ट छ। अनि अर्को चाहिँ उहाँहरूको भूमिका पनि चाहियो नि त। अभिभावक भइसकेपछि अब बच्चा स्कुलमा गएको छ, टिचरको काम हो नि त पढ्ने, हाम्रो के काम हो भन्नुहुन्छ नि, त्यो होइन।
हजुर,
बच्चाको पनि अभिभावकको पनि एकदमै इम्पोर्टेन्ट हुन्छ, टिचरको त त्यसै इम्पोर्टेन्ट भइहाल्यो। अनि बच्चाहरू पनि त्यो भएपछि प्यारेन्ट्सको नि गाइडेन्समा बच्छ, टिचरको नि गाइडेन्समा बच्छ। र हामी जस्तो युथहरू जो एडभोकेट गरेर हिँडिरहेको छौँ, जस्तो थुप्रै संस्थाहरूसँग मिलिरहेको छ भने चाहिँ हामीले त्यहाँ गएर एडभोकेट गर्न सक्यो भने त उनीहरूको के छ त, अब हामी त बुझ्छौँ नि त उनीहरूको भाव कुराहरू, त्यो सायद अभिभावकले बुझ्न सक्दैन, सायद टिचरले बुझ्न सक्दैन। उनीहरूको नयाँ इनोभेसन, कति धेरै इनोभेसन आइडियाहरू छ उनीहरूसँग, त्यो कुराहरूलाई चाहिँ अलाइन गरेर चाहिँ हामीले काम गर्न सक्यौँ भने चाहिँ मेबी केही चाहिँ अलिकति परिवर्तन हुन्छ। परिवर्तन हुन अझै टाइम लाग्छ, तर केही हदसम्म अलिकति परिवर्तन भने यो फेजको बच्चाहरू, यो फेजको यो युगकोले परिवर्तन तिनीहरूलाई आयो भने चाहिँ अभियसली तिनीहरूले चाहिँ अर्कोलाई चेन्ज गर्छ नि त। यो चाहिँ स्टेप बाई स्टेप यसरी चाहिँ जाँदै जान्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
ओके ओके। सो हजुरले भन्नुभयो कि यहाँ धेरै एजेन्टहरू इन्क्लुड गर्नु, एजेन्ट मिन्स कि टिचर, प्यारेन्ट्स अनि स्टेक होल्डर्स है, जस्तो कि टिचर भयो, प्यारेन्ट भयो, गभर्मेन्ट भयो, अनि हजुर जस्तो करेन्ट मेम्बरहरू भयो, प्रेजेन्ट वर्किङ गर्ने, अनि जस्तो हामी जस्तो स्टुडेन्ट अथवा युवाहरू सँगसँगै।
स्टेक होल्डर भनौँ न। हजुर हजुर।
तर यति बुझिराख्दा पनि एउटा कमन क्वेसन्स र कमन थट्स भन्ने यो छ कि एउटा विद्यार्थीलाई गएर सोध्नुहोस् तपाईँ योमा एज अ भलिन्टियर अथवा इन्गेज हुनुहुन्छ भन्दाखेरि म एक्लै के गर्न सक्छु भनेको छ, म एक्लै नजाँदा पनि त बिग्रिन्छ थोडी भन्छ क्या। लाइक जस्तै भर्खरै भदौमा गएको प्रोटेस्टमा एउटा मात्र विद्यार्थी गएर गएको भए केही चेन्ज हुन्थेन। अफकोर्स त्यो केही न केही गर्नलाई राम्रो अथवा खराब गर्नलाई ग्रुप चाहिन्छ। सो अफकोर्स यो एसटिएसएन भयो, एसटिजी भयो, एजुकेसन फोर भयो, एजुकेसन भयो, जे पनि यो गर्नलाई एउटा विद्यार्थीको कमन क्वेसन छ, म एक्लै के नै गर्न सक्छु। सो हजुरको एक्सपिरियन्सबाट, हजुर एज अ लिडर, हजुर करेन्ट मेम्बरको अनुसारले यो एन्सर चाहिँ के हुनुहुन्छ?
सो यो क्वेसन चाहिँ मलाई अब अहिलेको दिनमा म जहाँ छु होइन र भोलिको दिनमा के गर्छु सायद यही क्वेसनको सायद एन्सरले नै सायद मलाई यहाँ पुगा जस्तो लाग्छ क्या। नाइस क्वेसन लाग्यो यो क्वेसन चाहिँ मलाई, किनभने चाहिँ हिजोका दिनमा हामीले अघि भने जस्तै म सेकेन्ड इयरमा आएर एसडिएसएनमा लागेँ अथवा सस्टेनेबल डेभलपमेन्टतिर होइन चासो देखाएँ अथवा भनौँ इन्डाइरेक्ट रूपमा सोसियल सर्भिसतिर मेरो इन्ट्रेस्ट जाग्यो होइन। हिजोका दिनमा त्यो जाग्नुको पछाडि मैले भने जस्तै मेरो आफै त्यतातिर इन्ट्रेस्ट भएर आएको होइन नि त। म हिजोका दिनमा हाम्रो मेन्टरहरूले अथवा हाम्रो सिनियरहरूले त्यो कुरा गर्दै गर्दा म जस्तै मलाई लाग्छ सायद हामीहरू 40-50 जना थियौँ कि स्टार्टिङ फेजमा गर्नुपर्छ है भनेर, मेरै साथीहरू होइन 10-15 जनाहरू थियो, 40-50 जना थियो कि। तर हामी एट the end of इयरमा आउँदाखेरि हामी 18 जना मात्रै बाँकी थियो कि होइन। हामी त हिजो स्टार्टिङमा त 40 जना हामीले गर्नुपर्छ है, अब हामी यतातिर लाग्नुपर्छ, हामीले केही गर्नुपर्छ, अब ब्याचलर पढ्दा पढ्दै होइन, अब त्यतिखेर एसडिएसनको कन्सेप्ट नआए पनि यो सोसियल सर्भिसतिर होइन अब के गर्न सकिन्छ भनेर कन्सेप्टको लागि कलेजले प्लेटफर्म दिँदै गर्दाखेरि हामी 40-50 जना जति इन्ट्रेस्टेड मान्छे थियो कि फर्स्टमा चाहिँ। अनि भोलि इन्ट्रेस्टेडबाट सिलेक्टेड भएर पनि काम गर्दै जाँदाखेरि चाहिँ हामी एट the end of इयरमा 18 जना पुगेका थियौँ कि। अनि पछिल्लो अनि थर्ड इयरमा पुग्दाखेरि, म थर्ड इयरमा पुग्दाखेरि हामी त लगभग 9-10 जना मात्रै पुगेका थियौँ कि होइन। सो भन्दाखेरि त प्लेटफर्म त थियो नि त होइन, प्लेटफर्म थियो। अब त्यहाँबाट अब मैले कन्टिन्युटी दिएँ होइन, म कन्टिन्युटी दिएर आज यहाँसम्म पुगेँ, तर कति साथीहरूले त्यो कन्टिन्यू दिन सकेन नि त। सो अब मैले गरेर के हुनेवाला छ अथवा होइन म एकजना मात्र भएर के हुनेवाला छ भन्ने यो क्वेसन चाहिँ इम्पोर्टेन्ट क्वेसन हो र होइन त्यो आफूमा रियलाइज हुनुपर्छ क्या होइन। कति कुराहरू आजको दिनमा अब आजको हाम्रो जेनेरेसनले सायद यही क्वेसनको एन्सर नपाएर नै कति ठाउँमा चाहिँ ल्याक हुनुपर्छ, तर भोलिका दिनमा चाहिँ आफूलाई चाहिँ रियलाइज हुन्छ क्या, मैले यो गर्न सक्थेँ गरिनँ भनेको। फर इक्जाम्पल हिजोका दिनमा मैसँग लागेको 40 जना साथी र म आजको दिनमा पुग्दा उनीहरूलाई भोलि काहीँ न काहीँ भोलि त्यो रियलाइजेसन हुन्छ कि, किनकि जुन मैले आफ्नो डिग्रीसँगै आफ्नो होइन आफ्नो एकाडेमिक करियरसँगै मैले जुन यो पाटोलाई आफूले सँगसँगै लग्न सकेँ होइन, त्यो उनीहरूले लग्न सक्नु भएन होइन। उनीहरूले चाहेको भए लग्न सकिन्थ्यो होइन, त्यहाँनिर प्लेटफर्म पनि थियो होइन, अपर्च्युनिटीको ठाउँ थियो होइन। आजको दिनमा जसरी मैले होइन अब डिफ्रेन्ट मान्छेसँग नेटवर्किङको काम गरिरहेको छु, जस्तै होइन कवि दाइहरूसँग जसरी आफूले मैले जसरी भेट्ने अब अपर्च्युनिटी पाएँ, अझ उहाँको थ्रुबाट उहाँको रिफरेन्सबाट आज जति कुरा मैले नलेज गेन गरिरहेको छु उहाँहरू त्योबाट ल्याकिङ हुनुहुन्छ होइन। त्यो अभियसली कसैले नभएर होइन, उहाँ आफूले सेल्फ होइन आफूमा त्यो कुराको होइन बोध नभएर चाहिँ त्यो भएको। र अर्को कुरा चाहिँ होइन अब अघि तिमीले भने जस्तै त्यो प्रोटेस्टमा होइन एकजना मात्रै गएको भए त पोसिबल हुँदैन थियो नि त होइन। सो त्यसरी सोच्नु पऱ्यो होइन। सिम्पल इक्जाम्पल, त्यही इक्जाम्पल तिमीले भने इक्जाम्पल नै बेस्ट हुन्छ होला होइन। यदि म मात्रै अब कतिमा मैले यो कसरी देख्छु भने चाहिँ कति ठाउँहरूमा म जान्छु होइन, अनि अब कति स्टुडेन्टहरू ग्यादर भएको हुन्छ, त्यो टपिकमा डिस्कसन भइरहेको हुन्छ, तर उनीहरूलाई इन्ट्रेस्ट नै हुँदैन क्या। कति अब आफैले अब कति ठाउँ प्रोग्रामहरू कन्डक्ट गर्दै गर्दा देख्छु क्या मैले होइन, एक दुईजना बाहेक अरूलाई त्यो चासै हुँदैन क्या होइन। उनीहरूले यत्तिकै त्यो टाइम वेस्ट गरेर हुन्छ, उनीहरूलाई त्यो कन्सेप्ट नै थाहा छैन, उनीहरूलाई त्यो मतलबै छैन होइन। तर उनीहरू त्यो आफ्नो इन्ट्रेस्टले आएको हुन्छ त्यहाँनिर, किनकि अब ब्याचलर लेभलमा आइपुग्दा त सबैले अब त बस्नै पर्छ भन्ने त त्यस्तो नाइनस्ती त हुँदैन, तर उनीहरू त्यहाँ बसेको हुन्छ, तर त्यहाँबाट लिने ज्ञान चाहिँ लिइरहेको हुँदैन कि। सो त्यो कुरामा त्यो पाटोमा चाहिँ अलिकति अब सेल्फ रियलाइजेसन चाहिँ इम्पोर्टेन्ट पार्ट हो, किनकि भोलिको दिनमा अब यति अब अहिले चाहिँ अब आफै रियलाइज हुन्छ क्या। अब भोलिको दिनमा कम्पिट गर्ने भने आफूले आफूसँग कम्पिट गर्ने हो क्या। भोलि आफूसँग कम्पिट गर्नलाई चाहिँ अरू कोही आउँदैन क्या। भोलि आफूले एउटा लेभलमा पुगेपछि के थाहा हुन्छ भनेपछि मसँग यो स्किल भएन, त्यही भएर मैले यहाँमा पाइनँ भन्ने त्यो रियलाइजेसन हुन्छ क्या। अनि त्यो रियलाइजेसन पछि नहोस् भनेर अहिलेदेखि त्यसरी काम गर्नुपर्छ जस्तो लाग्छ।
सो युथ भन्ने कुरा जस्तो कि हजुरमा जोडियो कि मान्छे प्रोग्राममा अथवा कुनै ओरिएन्टेसन कुनै प्रोग्राममा मान्छे गएको हुन्छन् तर प्रेजेन्ट हुँदैन, I mean body present हुन्छ, मेन्टली प्रेजेन्ट हुँदैन, राइट?
मेन्टल हुँदैन यस।
सो यो चाहिँ प्रब्लम छ। अब युथ भनेपछि देश चेन्ज गर्न नै सक्छ, बट त्यही मध्ये ग्रुपमध्ये कोहीजना ब्याकआउट पनि हुन्छ। लाइक फिजिकली एक जान्छु म देश चेन्ज गर्छु भन्छन्, जस्तै सस्टेनेबिलिटी डेभलपमेन्ट गर्छु, एजुकेसन पढ्छु भन्ने हुन्छ, तर कहीँ न कहीँबाट बोल्ने तर गर्ने नबोल्ने हुनसक्छ। सो ब्याक साइड चाहिँ यो हुनसक्छ, राइट? यो चाहिँ चेन्ज गर्नु पनि जरुरी रहेछ, त्यो पनि मेन्टालिटी वेले। सो तपाईँ क्लाइमेट एन्ड इन्भाइरोमेन्ट पनि रिलेटेड हुनुहुन्छ है। सो क्लाइमेट र इन्भाइरोमेन्ट सँगसँगै एउटा एजुकेसन पनि हाम्रो सोसाइटीको बेस हो, राइट? सो त्यो एजुकेसनले एउटा पिसफुल सोसाइटी क्रिएट गर्न कसरी रोल प्ले गर्छ त्यो चाहिँ भनिदिनुहोस्।
भाइले भने जस्तै ठ्याक्क कस्तो हुन्छ भने इक्जाम्पल नै कति छ कति छ क्या होइन।
हजुर
सोसाइटीमा तपाईँ बसिसक्नु भएको छ एउटा सोसाइटीमा, जस्तो हाम्रै म इक्जाम्पल हेरिदिउँ कि हाम्रो लेटेस्ट प्रोटेस्टमा चाहिँ कस्तो ठुलो आन्दोलन भयो होइन, तहस नहस नै भयो, धेरै कुराको क्षति पुग्यो, तर 2 दिनमा कस्तो केही नभए जस्तो फिल भयो नि हाम्रो कन्ट्री, हेर न होइन।
हजुर
लाइक के छ भने हामी जस्तै त्यो प्रोटेस्ट त युथले गरेको थियो नि त, जस्तै माओवादीको 62 63को जनआन्दोलन कति लामो गयो, त्यति बेला पनि युथहरू हुनुहुन्थ्यो होला होइन, तर त्यो कति लामो गयो कि त्यो कस्तो त्यो सुन्दाखेरि पनि कस्तो लाग्छ। तर अहिलेको प्रोटेस्ट होला 2 दिनमा भयो, धेरै कुरा तहस नहस भयो, तर 2 दिनमा एकदमै क्लियर आयो भनेपछि लिड कसले गरेको थियो भन्ने कुरा पनि त्यहाँ इम्पोर्टेन्ट हुन्छ।
डिपेन्ड गर्छ।
लिड हामी जस्तो युथहरूले गरिरहेको थियो होइन। म आफै प्रोटेस्टमा गएको थिएँ, म आफै आन्दोलनमा गएको थिएँ होइन, 2 दिनसम्मै गएको हामी पनि। तर त्यहाँबाट जोडिन्छ कि एजुकेसनले चाहिँ कति ठुलो भूमिका गर्छ कि सोसाइटीमा एउटा पिस डेभलप गर्न, पिस बिल्ड गर्न र मान्छेलाई चाहिँ सजगता पुऱ्याउन क्या। जस्तो मैले यो गर्दैछु भने चाहिँ मैले गर्न हुन्न है भन्ने कुरा त्यहाँबाट उसले लिङ्केज गर्छ। अनि अघि भाइले भनेकै कुरा जस्तै अब जस्तै कुनै पनि इभेन्टमा गएको छ, त्यस्तै खालको माइन्ड भएको मान्छे त त्यहाँ अरू नै गर्थ्यो होला नि त, तर त्यहाँ चाहिँ एउटै माइन्डेड भएको, एउटै टार्गेट भएको, एउटै भिजन भएको मान्छेहरूको जमात छ नि त त्यहाँ। अनि त्यो जमातले गर्दाखेरि चाहिँ के गर्छ, उनीहरूलाई अटोमेटिक नै पिस बिल्ड गर्नलाई चाहिँ हेल्प गरिरहेको हुन्छ। जस्तै म आएँ, अब मेरो अगाडिको मान्छे चाहिँ म यहाँ दुइटा सँगै बसिरहेको छ, इभेन्ट भइरहेको छ, हामी दुइटा कुरा गरिरहेको छौँ, त अर्कोमा बसेको मान्छेले चाहिँ किन हल्ला गरेर सुन्नुहोस् न भन्यो भने हामी सजग भयौँ नि त। भनेखेरि त्यो लाइक माइन्डेड पिपुलहरूको सराउन्डिङले गर्दाखेरि पनि हामीले चाहिँ सोसाइटीमा एउटा यस्तो खालको पिस बिल्ड गर्न सक्छौँ कि त्यो चाहिँ त्यो वेल एजुकेट मान्छे, न त वेल एजुकेट लाइक नर्मली मान्छेलाई थाहा छ मैले गर्न हुन्न भन्ने पनि त त्यो कन्सेप्ट नभएको मान्छे हुन्छ नि त, त्यो आइडिया हुन्न नि त मान्छेहरू। त्यो चाहिँ धेरै इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई चाहिँ।
ओके, हजुरको कुराबाट मैले एउटा लाइक के फिल भयो भन्दाखेरि एजुकेसनसँग युथ भन्ने कुरा कनेक्टेड छ, डाइरेक्टली कनेक्टेड।
कनेक्टेड छ एकदमै,
अब युथ भन्ने कुरामा तपाईँको यो युथ भन्ने मान्छे एउटा टिचर नै हुनसक्छ, एउटा स्टुडेन्ट नै हुनसक्छ, राइट?
हुनसक्छ।
दुइटैको कनेक्सन छ एउटा एजुकेसनसँग। सो मेरो यहाँ एउटा यो क्वेसन छ कि जस्तो कि समटाइम एजुकेसनको लागि त्यो टिचर if suppose absent छ भने एउटा युथ एज अ स्टुडेन्टले मात्र होल्ड अन गर्न सक्छ त्यो एजुकेसनलाई, यो कसरी कनेक्ट हुन सक्छ?
लाइक त्यसमा चाहिँ कस्तो छ भने अब कुन सिनारीमा हेऱ्यो भन्ने हुन्छ। जस्तै कि अब स्कुल लेभलमा एज एउटा युथ टिचर जाने बित्तिकै नि कति धेरै चेन्जेस भएको नि पाइएको छ होइन। अब जस्तै अरू अलि एज भएको टिचरहरू हुनुहुन्छ, उहाँलाई गाइडेन्स गर्ने मान्छे नि उहाँले गर्नुहुन्छ भनेपछि जस्तै टिचर अनि युथ अनि स्टुडेन्ट को कनेक्सन कस्तो हुन्छ नि, जस्तै आज अब युथ गएर हामी युथ भएर गइसक्यौँ, त्यहाँ चाहिँ केही मोबिलाइज गर्न गइरहेछौँ भने चाहिँ हामीले मोबिलाइज त गर्छौँ नि त, केही कुरा आइडियाहरू सेयर गर्छौँ बच्चाहरूलाई। अनि teacher youth as a youth टिचरले चाहिँ त्योसँग चाहिँ के हुन्छ भने धेरै आइडियाहरू हुन्छ कि कसरी गर्ने, कसरी लिड गर्ने भन्ने कुरा। अनि त्यो कुरा चाहिँ त्यसले चाहिँ अभियसली आफू अप्सन हुँदा हुँदै पनि त्यो कसैलाई छाप छोडेको हुन्छ क्या युथले चाहिँ। त्यो जुन चाहिँ जस्तै म पढाउन गएँ एउटा स्कुलमा, उदाहरण दिन्छु, म पढाउन गएँ एउटा स्कुलमा, मैले पढेर आएको छु, पढाइ सँगसँगै मैले अरू कुरालाई पनि एड गर्दै गएको छु कि जस्तै डिसिप्लिनदेखि लिएर त्यहाँको म्यानेजमेन्टदेखि लिएर, होला म चाहिँ प्रिन्सिपल होइन तर केही कुराहरू त हाम्रो पनि डिसिप्लिन हुन्छ नि त, टिचरले त्यहाँबाट सिक्नु पनि धेरै कुराहरू हुन्छ नि त। अनि उहाँले चाहिँ त्यो कुरा अब्जर्भ गरिराख्नुहुन्छ नि त। अनि कतिपय कुराहरूमा यस्तो गर्ने होइन सरहरू भन्दाखेरि चाहिँ त्यो सर्कलले चाहिँ बुझ्छ। अनि लाइक मैले एक वर्ष पढाएँ, 2 वर्ष पढाएँ, त्यहाँबाट म निस्केर गएँ अथवा अप्सन नै भएँ भने पनि त्यो कुराहरू चाहिँ टिचरहरूले अलिकति भए पनि एडजस्ट चाहिँ गर्नुहुन्छ होला जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट अटोमेटिक फुलफिल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। जुन ग्याप छ नि त्यो ग्याप चाहिँ त्यहाँबाट अटोमेटिक फुलफिल हुन्छ। अनि हामी जस्तै युथहरू चाहिँ गएर त्यहाँ गएर कामहरू गऱ्यौँ भने चाहिँ त्यो ग्यापलाई फुलफिल गर्ने काम पनि गर्छौँ होला जस्तो लाग्छ। किनभने as a youth advocate, as a एनजिओमै काम गरे पनि हामी आज त काम गर्ने हो नि त, जागिर हो नि त हाम्रो। अनि गइसकेपछि त्यहाँ त त्यो भएको त्यहाँ जुन चाहिँ ल्याक छ त्यो ल्याकलाई त हामीले इम्प्रुभ त गर्न सक्छौँ नि त, त्यसरी नै हुन्छ होला। अनि हामी भएन भने अर्को पिँढी आउँछ, तर एजुकेट पिँढी आउँछ नि त। त्यो चाहिँ हामीले अहिले नै कन्टिन्यू दिन सक्यौँ भने त अभियसली त्यो ग्याप फुलफिल गर्ने काम पनि। अनि अहिले झन् कति धेरै मान्छेहरू चाहिँ टिचरमा पनि इन्ट्रेस्ट हुनुहुन्छ अथवा केही गर्नुपर्छ देशमा भन्ने पनि लागिराख्नु भएको छ। कति धेरैले लोकसेवामा नाम निकालेर टिचिङ पेसामा पनि जानुभएको छ होइन। अनि हाम्रो यहाँको दुइटा के छ भने प्राइभेट र गभर्मेन्टको चाहिँ डिफ्रेन्स छ नि त। प्राइभेटमा चाहिँ अलिकति जस 5,000 स्यालेरी भने टाकटुक्क भएर गएको छ, तर सरकारीमा 25,000 35,000 स्यालेरी छ, तर पनि ऱ्यान्डमली गइरहेको छ भनेपछि त्यो चाहिँ इक्वल भएन। उहाँले पनि आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी के बुझ्न पऱ्यो, अनि त्यो बुझेर चाहिँ काम गर्न पऱ्यो। काम गरिसकेपछि यो ग्यापलाई चाहिँ फुलफिल गर्न सकिन्छ जस्तो लाग्छ। अनि मैले भने 21st सेन्चुरीमा चाहिँ जुन तालिमको टिचर ट्रेनिङको कुरा गरिरहेको छौँ, हामी जस्तो युथले चाहिँ धेरै कुराहरू भोगेर गएको हुन्छ। अनि उनीहरूले नै बरु आफैले नै लिड गरेर एउटा केही वर्कसपहरू राखेर टिचरलाई केही गाइडेन्सहरू दिएर अब every Friday book free Friday बनाए जस्तै फ्राइडे पनि हाफ 2-3 घन्टा चाहिँ सरहरूलाई एउटा क्लासेसहरू दिएर अथवा केही नयाँ इनोभेसनहरू आइडियाहरू क्रिएट गरेर त्यस्तो खालको इनिसिएटिभमा पनि कामहरू गर्न सकिन्छ त्यो ग्यापलाई फुलफिल गर्नलाई चाहिँ लाग्छ मलाई चाहिँ।
त्यो मैले दाइको थोरै कुरा जोडेँ, जस्तो अघि दाइले नै मेन्सन गर्नुभएको थियो नि, काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे होइन, त्यहाँ एज अ भोलिन्टियर रूपमा मैले गरेर अघि लास्ट इयर मैले गरेँ, म लगभग एक वर्ष नै गरेँ कि हामीले साफ नेपालको अन्डरमा भोलिन्टियरको रूपमा म नि यो प्रोग्राम अन्तर्गत पढाउनै गएको छु कि दुई चारवटा होइन, दुई चार भन्दा पनि लगभग झन्डै 16वटा जति स्कुलमा मैले पढाएँ होइन, काठमाडौँको विभिन्न सरकारी स्कुलहरूमा। सो त्यहाँ चाहिँ अनि अब के चाहिँ रियलाइज भयो भन्दाखेरि चाहिँ होइन, अब स्टुडेन्टहरू जतिको अब हामीलाई चाहिँ अब सरहरूले अगाडि हामीलाई पनि सर्टेन केही बुझाउनुहुन्थ्यो, सिकाउनुहुन्थ्यो होइन। अनि हामीलाई चाहिँ अनि अलिकति के भन्छ, तिमी स्टुडेन्टहरूलाई चाहिँ अलिकति प्र्याक्टिकल बेसमा जानु र अलिकति अनि असाइनमेन्ट टाइपमा उनी स्टुडेन्टलाई बोझ हुने हिसाबले चाहिँ नजानु भनेर हामीलाई भन्नुहुन्थ्यो, काउन्सिलिङ गर्नुहुन्थ्यो होइन। तर हामीले चाहिँ अब स्टुडेन्टहरूले कुनै टास्क गरेर ल्याऊ भन्दाखेरि उनीहरू चाहिँ अनि होइन कति मजाले गरेर लिएर आउने कि त्यो टास्कहरू होइन, हामीले सिकाएको टास्कहरूलाई चाहिँ होइन तिमीहरूले के बुझ्यौ अथवा होइन यसलाई कुन पर्सपेक्टिभले हेर्न सक्छौ भनेर बुझाउँदाखेरि होइन उनीहरूले चाहिँ त्यो टास्कहरू गरेर लिएर आउने क्या हामीलाई होइन, अर्को हप्ता आउँछौँ हामी भनेर उनीहरूले गरेर लिएर आउने। सो तर हामी जब हामी चाइल्डहुडमा हुँदाखेरि अब सरहरूले त्यस्तो असाइनमेन्टहरू होमवर्क दिँदाखेरि कति बर्डन फिल भएको जस्तो हुन्थ्यो नि त होइन, आफूले कति गाह्रो फिल जस्तो हुन्थ्यो। तर त्यही हामीले गरेर दिँदाखेरि उनीहरूले आजको दिनमा गरिरहेछ क्या भन्दाखेरि चाहिँ सायद त्यो हाम्रो नयाँ कन्सेप्टले अथवा हामीले केही कुरा सिकाएको कारणले उनीहरूले गरे कि बा भन्ने त्यो रियलाइजेसन हुन्छ नि त हामीलाई। हिजोको दिनमा म आफू त्यही हुँदाखेरि सरले कुनै होमवर्कहरू अथवा असाइनमेन्ट दिँदाखेरि चाहिँ आफूलाई गाह्रो हुने, तर आजको दिनमा आफू त्यो टिचरको अथवा एक दिन भए पनि गएर स्टुडेन्टलाई केही दिँदाखेरि उनीहरूले गरेको देख्दाखेरि चाहिँ हो यो नयाँ कन्सेप्ट। किनकि हिजोको दिनमा हाम्रो दिनमा त हामी जसरी कोही बुक फ्री फ्राइडे भनेर कोही बाहिरबाट आएको त आएर त दिएको थिएन होइन, तर हामीले दिएर गर्दाखेरि चाहिँ हो यस्तो कन्सेप्टहरूले चाहिँ चेन्ज भएको देख्दाखेरि चाहिँ फिजिकल्ली त्यो पोसिबल छ जस्तो लाग्छ।
अनि त्यो भयो नि त तिमीले भने जस्तै ग्याप फुलफिल गर्नलाई चाहिँ कसरी गर्न सक्छ भने यही कुराले गर्न सक्छ। जस्तो कि त्यही पनि त एउटा एकजना लिडर हुन्छ नि त, त्यो बच्चाहरूमा पनि एकजना त लिडर हुन्छ, त्यो लिडरले चाहिँ ग्याप फुलफिल गर्न सक्छ क्या यहाँ चाहिँ।
एक्जाम्पलले नै
किन उसलाई त त्यो नलेज दिने काम त हामीले गऱ्यौँ, हामीले त नलेज दियौँ, हामीले त उसलाई त लगायौँ, काम गर भनेर दियौँ, उसको आइडिया ल्यायो भन्यौँ। अरे हुँदाखेरि चाहिँ त्यो टिचर नहुँदा पनि उसले त्यो ग्याप फुल गरेर उसले आफ्नै साथीहरूलाई पनि उसले चाहिँ लिडिङ गर्न सक्छ, लिड गर्न सक्छ र चाहिँ नयाँ कन्सेप्ट भएर चाहिँ जान सक्छ र केही कुराहरू दिन सक्छ जस्तो चाहिँ मलाई लाग्छ।
लिड गर्न Of course leader is necessary, right?
Necessary।
So यहाँ कुरा गर्दा मैले एउटा अझै रियलाइज गरेँ, उहाँको एसडिजीको एजुकेसन हजुरले पनि एज अ टिच गरे, विद्यार्थीले यो गरे भन्ने यहाँ कनेक्ट भएर रहेछ। तपाईँको एसटिएसएनको पनि सस्टेनेबिलिटी र जुन पिसफुल भन्ने तपाईँको एउटा मोटिभ छ त्यो उहाँ एजुकेसनमा पनि टोटली फिट भइरह।
लागेको।
सो if SDG plus STSN सँगै आयो भने के चेन्ज हुनसक्छ अथवा के बेस्ट हुनसक्छ?
सो यस्तो अब ठ्याक्कै अब कस्तो भन्दै पर्दामा अब एजुकेसन एसडिजीभित्र पर्ने नै भयो, किनकि अघि दाइले भने जस्तै हाम्रो 17 गोलमा चाहिँ गोल नम्बर 4मा क्वालिटी एजुकेसन पर्छ। सो अभियसली यिनीहरू इन्टर रिलेटेड छँदैछ होइन। मैले अब एसडिजीको रूपमा एडभोकेसी गरे पनि, कुनै प्रोग्रामहरू गरे पनि इन्डाइरेक्ट रूपमा एजुकेसनमा काहीँ न काहीँ मैले आफ्नो इफोर्ट दिएकै हुन्छु होइन। अनि अर्को कुरा भन्नुपर्दामा यो 17वटा गोल एक आपसमा टोटल्ली इन्टरकनेक्टेड छन् क्या होइन। सो यो एक आपसमा इन्टरकनेक्ट भएको कारणले मैले भने नि, मैले अब एसडिजीमा काम गरेँ, अब दाइले अथवा एजुकेसनको रूपमा काम गरिराख्नु भयो भने पनि अभियसली कतै न कतै गएर त्यो क्लाइमेटसँग कनेक्टेड भएको नै हुन्छ। किनकि दाइले गएर एजुकेसनमा अब एज अ भनौँ न यो त लर्निङकै हिसाबमा आफूले जानेको कुनै स्कुलमा गएर एउटा सेसन दिनुभयो भने पनि अथवा केही पढाउनु भयो भने कतै न कतै क्लाइमेटको बारेमा, पिसको बारेमा होइन, अब एसडिजीको डिफ्रेन्ट 17वटा गोललाई छोएको नै हुन्छ कि। सो तिमीले भने जस्तै यो अभियसली एक आपसमा इन्टरकनेक्ट त छँदै नै छ होइन। सो अब आफूले नै अब आफ्नै एसटिएसएन क्लबको अथवा एसडिजीको बारेमा भन्नुपर्दामा चाहिँ अब मेनली चाहिँ हाम्रो चाहिँ मेन त्यही हो। अब कसैले चाहिँ अब 17वटा गोललाई चाहिँ एक एक विधा अथवा एउटा एउटा गोललाई चाहिँ अब आफ्नो फोकस अथवा आफ्नो करियर भनौँ अथवा आफ्नो इन्ट्रेस्ट नै त्योसँग जोइन गरेर होइन त्यसमा काम गरिरहेको हुन्छ। अब मैले चाहिँ अब एज एसटिएसएनको मेम्बर होइन, हामीले चाहिँ 17वटा गोललाई नै होइन कसरी अकम्प्लिस गर्न सक्छ भोलिको दिनमा हामी जस्तो युथले नेपालले 17वटा एसडिजीको गोल एचिभ गर्न चाहिँ के रोल खेल्छ, के खेल्न सक्छ र त्यो खेल्नुमा चाहिँ अनि हामी जस्तो युथको के रोल हुन्छ भनेर चाहिँ मैले एडभोकेसी गरेँ, त्यसमा चाहिँ काम गरिरहेको हुन्छु होइन। जस्तै मेरो जस्तै सर्कलमा धेरै स्टुडेन्टहरू छ, मेरोभन्दा जुनियर धेरै स्टुडेन्टहरू छ होइन, उनीहरूलाई चाहिँ एसडिजी भनेको के हो होइन, यसमा भएको गोलहरूले, यसमा भएको इन्डिकेटरहरूले, टार्गेटहरूले कसरी भोलिका दिनमा होइन हाम्रो देशलाई होइन एउटा फड्को मार्न, हिजोका दिनमा अब 7-8 अनि हिजो मैले अस्ति भर्खर एउटा कन्फरेन्सबाट एउटा प्रोग्रामबाट के थाहा पाएँ भनेपछि हाम्रो यो 78 सालको चुनावतिर नेपाल वान अफ the होइन अब डेभलपिङ कन्ट्रीमा पनि नम्बर 1मा पर्थ्यो अरे क्या वर्ल्डकै, यो चाइना इन्डियासँग त्यो रेसियोमा चाहिँ डेभलपमेन्टको हिसाबमा। किनकि त्यो टाइममा हामीलाई सबैलाई थाहा छ छाउपडी प्रथा उन्मुक्ता भयो अनि यो गरिबीबाट पनि माथि आइरहेको भन्ने, क्लाइमेट एक्सनमा नि काम गरेको जस्तोदेखि नै हरेकमा काम गरिरहेको रहेछ कि नेपालले। सो त्यतिखेर वान अफ the finest होइन डेभलपिङ कन्ट्रीमा पर्दो रहेछ कि। तर अब ब्याक हेर्दा 5-6 वर्ष पछाडि हेर्दा अहिले त नेपाल त कहाँ हो कहाँ छ नि त। त्यही सँगसँगै अहिले इन्डिया हेरौँ कहाँ पुगिसक्यो होइन। अस्ति भर्खर थाहा पायौँ जापानलाई पनि पछाडि पारेर इन्डिया अगाडि इकोनोमीको हिसाबमा त्यहाँ पुगिसक्यो, तर हामी त अहिलेसम्म त्यहीँ छौँ नि त होइन। सो यसमा ल्याकिङ नै अब हामी जस्तो युथले होइन आफूले जानेको कुरा देखाउन नसक्दा होस् अथवा आफूमा भएको कुरालाई चाहिँ अझ एक्सपोजर गर्न नसकेको कारणले नै चाहिँ आज हामी यति पछाडि परेको जस्तो फिल हुन्छ आफूलाई चाहिँ होइन। सो त्यही कुरालाई चाहिँ एडभोकेसी गर्नेमा चाहिँ हामी मेन फोकस हुन्छ।
त्यसमा मैले के एड गरेँ भने तिमीले भने जस्तै हामी जस्तो युथले चाहिँ अलिकति नेग्लेक्ट गरेको कि जस्तो लाग्यो कि। जस्तै म मात्रै गएर मैले गरेर के हुन्छ, अनि अहिले चाहिँ विदेश जाने ट्रेन्ड चलिरहेको छ नि त।
हजुर, छ।
अनि होइन, विदेश नजाऊ भनिँदैन, विदेश जानुपर्छ, तर यहाँ हुँदासम्म तिमीले के रोल एन्ड रेस्पोन्सिबिलिटी चाहिँ निर्वाह गर्यो भन्ने कुरा चाहिँ त्यो चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ। त्यो कुरा चाहिँ धेरै निडेड नै छ भनौँ न अहिले चाहिँ।
हो, त्यो चाहिँ
सो ओके, अब हामी प्रोग्रामको अन्तिम अन्त्यतिर आइसकेका छौँ। सो जाँदा जाँदै म एउटा अझै कुरा हजुरहरूबाट बुझ्न चाहन्छु, लाइक अब तपाईँको हामीले जर्नी दुवैजना एसटिजी एसटिएसएनमा आउनुभएको र सँगसँगै युनेस्को रिलेटेड पनि हुनुहुन्छ तपाईँ। जर्नी बुझ्यौँ, तपाईँले गरिरहेको काम बुझ्यौँ, हजुरको टपिक बुझ्यौँ, त्यसपछि हामीले एउटा प्रब्लम पनि हेऱ्यौँ यसमा र कसरी सोल्युसन हुनसक्छ। सो विभिन्न हामीले धेरै म्यासेज पाइसकेको छौँ एउटा छोटो सानो टाइममा। सो सँगसँगै जाँदाखेरि एउटा यहाँनिर एउटा अझै के आउँछ भन्दाखेरि यो हेरेर, यो आजको भिडियो हेरेर जो पनि हेर्नुहुन्छ, आजको युवा हेर्नुहुन्छ, आजको हाम्रो एल्डर्स हेर्नुहुन्छ अथवा कमिङ जेनेरेसन जो पनि हेर्नुहुन्छ, सो उहाँले त हेर्नुहुन्छ ल यो यस्तो रहेछ, यो टपिक यस्तो रहेछ भन्ने थाहा हुन्छ। तर अफकोर्स यो फिल्डमा आउनलाई यो उहाँलाई के इन्सपायर गर्छ, I mean के भनेर उहाँलाई इन्सपायर गर्न सक्छौँ हामी। सो एउटा एउटा एडभाइस चाहिँ दिनुहोस् दुवैजनाले आफ्नो आफ्नो एक्सपिरियन्सबाट। सो कविजी तपाईँ भन्नुहोस्।
दाइ।
हुन्छ, मैले चाहिँ के भन्न चाहन्छु भने तपाईँ जुनसुकै ठाउँमा हुनुहुन्छ, तपाईँ जे गर्दै हुनुहुन्छ, तपाईँले आफै डिसिसन लिएर गर्नुहोस्, जेसुकै गर्नुहोस्, स्टार्ट गर्नुहोस्।
अफकोर्स
स्टार्ट चाहिँ गर्नुपर्छ, विथआउट स्टार्ट चाहिँ हामीले गर्न सक्दैनौँ। अब मेरो इक्जाम्पल दिँदाखेरि चाहिँ मैले चाहिँ जर्नी कहाँबाट स्टार्ट गरेँ, जुन हिसाबले मेरो फ्यामिली ब्याकग्राउन्डदेखि लिएर पिसको जोइन भएदेखि लिएर, अनि मैले चाहिँ जोइन हुनुपर्छ किन रहेछ भनेपछि नेटवर्किङ कतिको धेरै इम्पोर्टेन्ट रहेछ। नेटवर्क चाहिँ बनाउनुहोस् है, विथआउट नेटवर्क चाहिँ एकदमै गाह्रो छ। नेटवर्किङ चाहिँ मैले बनाएको नेटवर्कले गर्दा म आज यहाँ छु। युनेस्कोमा सेलेक्ट हुनुको त्यो नेटवर्किङकै रिजनले हो।
हजुर
एप्लिकेसन खुलेको थाहा पाएँ, अप्लाई गरेँ, सिलेक्ट भएँ होइन। त्यो मसँग केही पोटेन्सियल थियो र त उनीहरूले मलाई लियो भनेपछि जे गर्नुहुन्छ आजैदेखि स्टार्ट गर्नु, त्यो सानो होस् ठुलो होस् डजन्ट म्याटर के। तपाईँले के स्टार्ट गर्नुहोस् त्यो तपाईँलाई थाहा छ नि त, अरूलाई थाहा छ नि त। तर तपाईँले गर्दै गएपछि बल्ल अरूलाई थाहा हुन्छ कि यसले त यस्तो गर्न लागेको रहेछ, यसलाई चाहिँ हामीले कसरी सपोर्ट गर्नु छ भने चाहिँ मान्छे अटोमेटिक तपाईँ भएको ठाउँमा आउँछ कि तपाईँ अरूलाई खोज्न जानु पर्दैन कि तपाईँ भएको ठाउँमा अरू मान्छे तपाईँलाई खोज्दै आउँछ। So this is important things कि आजबाट गर्नुहोस्, आफ्नैबाट स्टार्ट गर्नुहोस् र चाहिँ जे हुन्छ सानो ठुलो चाहिँदैन, सानोबाट स्टार्ट गर्नुहोस् भने अभियसली तपाईँको गोलमा चाहिँ पुग्नुहुन्छ।
हजुर, जस्तो स्टार्ट गर्नु पऱ्यो।
त्यही नै हो, स्टार्ट now, स्टार्ट टुडे नै भन्छु म त अझ।
हजुर, ओके, हजुर
र सानो कुरा स्टार्ट गर्नु कि धेरै ठुलो होइन, सानोबाट सुरु गर्नुहोस्, गर्दै जानुहोस्।
हजुर
तर प्यासन चाहिँ चाहिन्छ है, धैर्य धारण गर्ने क्षमता चाहिँ हुनपर्छ।
हजुर,
त्यो भएन भने चाहिँ फेरि काम छैन।
काम छैन, राइट।
त्यो हुन्छ। अहिलेको युथमा चाहिँ देखेको चाहिँ आज गर्ने भोलि रिजल्ट निक्लिने जो देखेको छ, प्यासन भन्ने चिज चाहिँ छैन, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ।
हजुर, प्रब्लम, हजुर, पेसेन्स भन्ने चिज एकदम कम छैन, राइट। ओके, सो नगेन्द्रजी हजुरको एक्सपिरियन्सबाट एउटा एडभाइस भन्नुहोस्।
सो यसमा चाहिँ मेरो चाहिँ अलिकति रोचक नै छ कि अब कसरी भन्दाखेरि मेरो चाहिँ मलाई चाहिँ जहिले पनि एउटा के कुराले होइन, म कति ठाउँमा म अलिकति बच्चैदेखि कस्तो आफूले चाहिँ कस्तो फिल हुन्छ भने चाहिँ म क्वेसन रेज गर्नमा चाहिँ कहिल्यै हिचकिचाउँदैन थिएँ कि। त्यसो अनि त्यही भन्दै गर्दा मलाई एउटा अब कस्तो आफूलाई ठ्याक्क याद आउँछ, मलाई प्लस टूमा साथीहरू क्वेसन ब्याङ्क भन्थ्यो क्या मलाई कलेज प्लस टू साइन्स पढ्दाखेरि होइन, किनकि म जुन एजुकेसन बेसबाट आएँ होइन, त्यहाँको एजुकेसन अहिलेको एजुकेसन अथवा भनौँ अथवा म प्लस टू पढ्दाखेरिको त्यो कम्पिटेटिभ एजुकेसन नै थिएन कि मैले जुन एजुकेसन ग्र्याब गरेर आएँ त्यो कम्पिटेटिभ नै थिएन कि, त्यति च्यालेन्जिङ थियो होइन। सो त्यहाँ चाहिँ अनि मलाई धेरै नै बर्डन हुँदाखेरि म कहिले पनि हिचकिचा गर्दिनँ थिएँ क्या, केही मलाई आएन भनेपछि म सोध्न कहिले पनि मलाई हिचकिचा भएन कि जो सिम्पल कुरा होस् अथवा गाह्रो कुरा होस् कहिले मलाई, त्यही भएर मेरो साथीहरूले मलाई क्वेसन ब्याङ्क पनि भन्थे क्या, किनकि कति सोध्छ यसले भन्ने हिसाबले थियो क्या होइन। सो एउटा त्यो पाटो रह्यो। अर्को पाटो भनेको कस्तो भनेपछि अनि मलाई जहिले एउटा कुराले चाहिँ के कुराले चाहिँ बोध अथवा भनौँ न के कुरा सोच्न बनाउँछ भनेपछि सबै मान्छेले के भन्छ भनेपछि आफ्नो कला आफूमा के क्यापासिटी छ त्यो खोतल्नुहोस् होइन, त्यो खोज्नुहोस् अनि त्यो भेटिन्छ नाना थरीको भन्छन् नि होइन। अनि कति ठुल्ठुलो मान्छेहरूले होइन, कति मोटिभेसनल स्पिकरले नि भनेर आउँछ क्या, तर सबै मलाई बकवास जस्तो लाग्थ्यो कि, किनकि मभित्र के कला छ होइन, मैले अहिलेसम्म आफूले म यो प्लस टू पढ्दाखेरिको भनेको है त्यतिखेरसम्म मलाई थाहै थिएन क्या म के छ मभित्र त्यो खुबी होइन। सबले मसँग यो खुबी छ यो खुबी छ भन्छ होइन, तर त्यो भेटिरहेको छैन होइन, के कारणले भेटिरहेन। अब आफू त्यस्तो नराम्रो स्टुडेन्ट पनि होइन, बच्चादेखि पढिरहेको पनि हो, आफ्नो गोल पनि छ है। फेरि सिभिल इन्जिनियर बन्छु भन्ने मेरो बच्चादेखि गोल, त्यो गोल म त्यो पछ्याइरहेको छु, त्यो बाटोमा हिँडिरहेको छु भन्ने पनि थाहा थियो, तर आफूभित्र त्यो के खुबी छ भनेर त्यो मैले कहिले पत्ता लगाउन सकिनँ क्या होइन। कति भन्छ नि कोही अब सिङ्गिङमा राम्रो छ भन्छ, कोही डान्सिङमा भन्छु, कोही स्पोर्टमा, अब आफू त्यस्तोमा केही पनि थिएन, पढाइमा चाहिँ थियो, तर सबैमा चाहिँ इन्भल्भमेन्ट चाहिँ थियो होइन मेरो। सो त्यही भएर चाहिँ त्यो खुबी खोज्न चाहिँ मेरो सबभन्दा इम्पोर्टेन्ट, मलाई चाहिँ त्यो कसरी खोज्नुपर्छ भन्ने कुरा नै सबसे इम्पोर्टेन्ट जस्तो लाग्थ्यो क्या जहिले पनि होइन। सो त्यही भएर चाहिँ अनि अब त्यसको लागि चाहिँ आफूले अब गरिराख्नु पऱ्यो होइन। जस्तो हिजोको दिनमा म सिभिल इन्जिनियर बन्छु भनेर सिभिल इन्जिनियरिङ गर्न थालेँ पनि, तर म इन्डाइरेक्ट रूपमा सोसियल सर्भिसमा यसरी लागेँ कि आजको दिनमा म भोलिको दिनमा मेरो फ्युचर सिभिल इन्जिनियरिङ पर्सपेक्टिभबाट त छँदैछ होइन, तर यो सोसल सर्भिसको पर्सपेक्टिभबाट नि मेरो करियर छ, मेरो फ्युचर छ, भोलि मैले योबाट राम्रो गर्न सक्छु र आफूले सिकेको काम अरूलाई पनि सिकाउन सक्छु भन्ने एउटा त्यो मेरो पर्सपेक्टिभ अथवा मेरो माइन्डमा कतै न कतै डेभलप भइसकेको छ कि। सो त्यही भएर चाहिँ अब आफूले अघि दाइले भने जस्तै गर्दै जानुहोस् होइन, राम्रो गर्दै जानुहोस्, काहीँ न काहीँ गएर आफूले सोचेको जस्तो र आफूले दिन सक्ने क्यापेबिलिटी त्यो अभियसली नै भेटिन्छ। तर त्यसको लागि चाहिँ आफूले कन्टिन्यू दिइराख्नु पऱ्यो। अघि मैले भने जस्तै अब हामी 40 जना थियौँ, 40 जनामा लास्टमा 9 जना पुग्दै गर्दासम्म त सबले छोड्दै गयो नि त। त्यो उहाँहरूले नछोड्दै गर्दा आज उहाँ 9 जनाबाट 10 जनासम्म पुग्दै गर्दा उहाँ पनि यो लेभलमा खतरा हुनसक्थ्यो, उहाँले नै आफ्नो यहाँभित्र खुबी भेटाउनुहुन्थ्यो कि बा होइन। त्यो कन्टिन्युटी चाहिँ इम्पोर्टेन्ट छ क्या, कारण सबैले आफ्नै बाल बचपनदेखि नै आफू आफ्नो खुबी सबैले क्याचअप गर्न सक्दैन क्या। सो त्यसको लागि चाहिँ कन्टिन्युटी दिइराख्नु पऱ्यो, कतै न कतै आफ्नो के छ खुबी छ भनेर अभियसली नै भेटिन्छ।
दुईवटा मात्रै वर्ड भन्दा चाहिँ इन्भल्भमेन्ट र डेडिकेसन चाहिँ
डेडिकेसन चाहिँ
अफकोर्स धेरै इम्पोर्टेन्ट रहेछ।
इन्भल्भमेन्ट पनि चाहियो, डेडिकेसन पनि चाहियो।
हजुर,
So this is the one of the main point भन्छु म।
ओके। सो हजुरहरूको कुराबाट आज धेरै नै म पर्सनली ग्रेटफुल पनि छु र प्लस आजको यस भिडियोबाट हाम्रो अडियन्स जो पनि हेर्नुहुन्छ, पछि गएर भिडियो यो चलिरहने हो पब्लिकमा, युट्युबमा अफकोर्स आउने नै छ। सो उहाँहरू जे बुझ्नुहुन्छ यो भिडियोबाट, सो हजुरलाई यहाँ गेस्ट एज अ पाउँदा र हजुरलाई यहाँ बोल्न पाउँदा म आफै so thankful for that and thank you for valuable time and inspiration journey. So उहाँहरू हुनुहुन्थ्यो मिस्टर कवि पौडेल अनि मिस्टर नगेन्द्र साई। सो आज हामीले यहाँ मात्र कुरा गरेनौँ, आज हामीले एउटा युथको बारेमा बुझ्यौँ, जो युथ भनेको एउटा मेन्टालिटी, एउटा ब्यारियर, एउटा एज मात्र होइन, यो चाहिँ एउटा एक्सनको खेल हो। लाइक तपाईँ जे गर्नुहुन्छ, सोच्नुहुन्छ, त्यो गरेर देखाउनुहोस्, सोचेर मात्र हुन्न। चाहे सस्टेनेबल होस्, क्लाइमेट चेन्ज होस्, वेस्ट होस्, वेस्ट डेभलपमेन्ट अनि education sector, anything sector you can do. If you want to do, just start it. So मलाई विश्वास छ पक्कै पनि यो भिडियो एकदम प्रेरणादायक हुनेछ। एन्ड आजको यस भिडियो चाहिँ so initiated by Creator Club, by the Kantipur City College. So thank you, नमस्ते।